हुन त अब दुःखद घडीमा अब हामी भेट हुँदछौँ है। अरू बेला त त्यस्तो हाम्रो अब समय पनि त्यस्तै हुन्छ। र अस्ति पनि हामी बिचमा आयौँ, किन भन्दा हामीलाई भन्दा ज्यादा यहाँनिर समाजको मान्छेहरूलाई ज्यादा थाहा हुन्छ के कसो हो, घरमा कता के त। र आज चाहिँ हामी सम्पूर्ण सुमी यश्री फ्यामिलीको है, सुमी यश्रीमा हाम्रो थुप्रो ब्रान्चहरू छ, सबै मिलाएर एकमग्न गरेर ल यो चाहिँ कसको थ्रुबाट आउँदैछौँ भन्दा हाम्रो सुमी यश्रीभित्र हाम्रो एनजिओ छ, जसलाई चाहिँ हामी यश्री फाउन्डेसन भन्छौँ, त्यो थ्रुबाट आउँदैछौँ है। र अरू कार्यक्रमहरू गर्नुभन्दा पहिला चाहिँ पहिला आदान प्रदान गरौँ है। फर्स्टमा तपाईँहरूलाई चिनाउनु पर्ने मैले, सर हुनुहुन्छ सदीप लामा, उहाँ चाहिँ हाम्रै दार्जिलिङबाटै नै हामीले अर्ग्यानिकली ग्रो भन्छ नि, लोकल्ली नै हुनुभएको मान्छे हुनुहुन्छ। उहाँले एन्टायर दार्जिलिङमा होटल इन्डस्ट्रीदेखि लिएर अरू इन्डस्ट्रीमा पनि एउटा पक्का जग्गा बनाएर अझै जति पनि हाम्रो कम्युनिटीमा हाम्रो नेपालीहरू छौँ, जति सक्दो स्टाफहरू, र यस्तो दुःखद कार्यक्रममा यो मात्रै होइन, अझै अरू पनि कार्यक्रममा सबैमा मिलाएर कतिवटा कामहरू गर्नुहुन्छ है समाजकै हितको लागि। त्यो गर्नुको लागि आज आउनु भएको छ सर, सदीप सर आउनु भएको छ। अन्त कम्पनीबाट राज सर सुब्बा हुनुहुन्छ, उहाँ हुनुहुन्छ यहीँ लोकली पच्याङबाट, उहाँ चिफ अपरेटिङ अफिसर हुनुहुन्छ कम्पनीमा हो। जति पनि कम्पनीमा तपाईँको अपरेसनको कामहरू हुन्छ, उहाँले हेड गर्नुहुन्छ। आफ्टर that miss Sunita Rai हुनुहुन्छ, उहाँको होटल्समा चाहिँ हाम्रो अविनाश जो बित्नुभयो, उहाँ चाहिँ उहाँको होटलमा काम गर्नुहुन्छ, उहाँको अन्डरमा हो। अनि त्यसको बादमा मिस्टर तुषार हुनुहुन्छ, उहाँले चाहिँ यश्री फाउन्डेसनको जो त हाम्रो एनजिओ छ, उहाँलाई लिड गर्नुहुन्छ उहाँले हो। त्यहाँबाट सेफ हुनुहुन्छ, दिवस सेफ हुनुहुन्छ, कर्पोरेट सेफ। उहाँले चाहिँ, अविनाश चाहिँ हाम्रो होटलमा प्रडक्सन टिम भन्छ, किचनमा काम गर्नुहुन्थ्यो हो। अन्त यसमा पनि ठुलो टिम छ, झन्डै तपाईँको 300-400 जनाको टिम छ है। त्यो सबको हेड गर्नुहुन्छ दिवस सेफले, कर्पोरेट सेफ हुनुहुन्छ। अनि बादमा हुनुहुन्छ अमिर सेफ हुनुहुन्छ। अमिर सेफ चाहिँ हाम्रो अविनाश जो बित्नुभयो उहाँको होटल्समा हेड हुनुहुन्थ्यो किचनको चाहिँ हो। त्यहाँबाट बादमा हुनुहुन्छ लनमज्यू हुनुहुन्छ, उहाँ पनि हामीसँगै एउटा टिम भएर काम गर्नुहुन्छ है। त्यहाँबाट हाम्रो कम्पनीको तर्फबाट मोटामोटी हाम्रो सबै भयो है। अन्त यताबाट सर, यहाँबाट प्रेसिडेन्ट हुनुहुन्छ, मदनज्यू हुनुहुन्छ यहाँ समाजको है। एन्ड आफ्टर that secretary हुनुहुन्छ है।
आफै आफै इन्ट्रोडक्सन गर्दा हुन्छ।
हजुर, हजुर। त्यहाँबाट बाजे हुनुहुन्छ उहाँ चाहिँ, यहाँ हाम्रो भाइको बाजे है।
ओ, तपाईँ बाजे।
अन्त बोजू हुनुहुन्थ्यो, अस्ति हामीले बोजूलाई भेटेको थियो हामीले नि।
ए, बोजू।
बोजू खतम निकाल्दै गर्नुहुन्थ्यो। बोजू हुनुहुन्छ। अनि काका हुनुहुन्छ उहाँ, काका, अविनाशको काका। अन्त हाम्रो काकी पनि हुनुहुन्थ्यो नि, हेर। काकी हुनुहुँदैन अहिले? यता काकी एकजना है। अन्त काका काकी भयो, दाजु है तपाईँ।
काका र काकी पनि आउनु।
अन्त यता चाहिँ दाजु हुनुहुन्छ अविनाशको।
दाजु हो।
हामीले अस्ति पनि जब हाम्रो भाइ बित्नुभयो, हामीले त आधीले त हामीले राति नै थाहा पाएको थियौँ हो। अन्त राति नै समाचारहरू त्यो गर्नु सकेनौँ र त्यसको दोस्रो दिन हामीले एन्टायर कम्पनी भनेपछि हाम्रो दार्जिलिङदेखि लिएर तपाईँको तल साउथमा विशाखापट्टनम, नर्थमा अरुणाचलहरू गरेर सिलगढी, कलकत्ता सबै गरेर हामीले उसको नाममा प्रार्थनाहरू गरेको थियौँ है। र अहिले फेरि यहाँनिर एउटा टिम भएर मिस्टर तुषारले यश्री फाउन्डेसनको तर्फबाट उहाँले गराउनुहुन्छ। अन्त फ्यामिली त सबै नै हुनुहुन्थ्यो यहाँनिर है। अन्त विशेष गरेर के छ भन्दाखेरि हामी सुमी यश्री फ्यामिलीमा चाहिँ एउटा हाम्रो कल्चर छ, प्रथा चाहिँ के छ भन्दाखेरि, विशेष गरेर दुःखद परेकोमा चाहिँ हामीले हाम्रो पक्षबाट सकेसम्म सुविधा होस् भन्ने हेतुले चाहिँ सघाउने गर्छौँ। मोनिटरी पैसाकै कुरोमा पनि, अन्त फिजिकल्ली पनि हामी प्रेजेन्ट हुन्छौँ है, सरसामानहरू के केहरू गर्छौँ। र यो जुन चाहिँ अहिलेको जुन चाहिँ सिनारियो छ यहाँनिर, यो चाहिँ अब सबैभन्दा ठुलो हो, किनभने मान्छे बितेर जानु भनेको त सबैभन्दा ठुलो सिनारियो हो। यसमा चाहिँ हाम्रो पुरा सुमी यश्री परिवारले, सबै ग्रुपले चाहिँ के गर्छ भन्दा आफ्नो इच्छा अनुसार है, पर एक दिनको हामीले डल्लै रोज स्यालेरी कन्ट्रिब्युसन गर्छौँ यश्री फाउन्डेसनको थ्रु गर्छौँ है, त्यो गर्छौँ। अन्त त्यो गरिसकेपछि चाहिँ हामी आएर अब फर्मालिटिजहरू गरेर हामीले ह्यान्डओभर गर्छौँ। त्यसको लागि हामीले अस्ति आएर सबै कुरो भयो। त्यसको हिसाबमा सायद अब अरूलाई कति थाहा छ छैन समाजमा, तपाईँहरू त प्रेजेन्ट हुनुहुन्थ्यो है, तपाईँहरूले भनिदिनु पनि भयो होला सायद। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि केही अमाउन्टहरू हाम्रो कलेक्सन भएको छ यहाँनिर है। त्यो अमाउन्ट कस्तो छ भन्दाखेरि तपाईँको टोटल अमाउन्ट चाहिँ हाम्रो 5,13,000हरू भएको छ है। यसमा कस्तो छ भन्दाखेरि स्वयं हाम्रो चेयरम्यान म्यानेजिङ डाइरेक्टर सर हुनुहुन्छ, सदीप लामा सर, उहाँले आफ्नो कोषबाट 1 लाख, 1 लाख दिनुभयो है। रिमेनिङ अरू स्टाफहरूबाट एक दिनको गरेर चाहिँ त्यति त्यति भएको छ। र अस्तिको सरसल्लाहमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा ठुलो रकम चाहिँ नानी 18 वर्ष पुगिन्जेलसम्म त्यो फिक्स्ड डिपोजिट गर्ने है। अन्त अलिकति सानो अमाउन्ट हुन्छ, रकम हुन्छ, त्यो चाहिँ नानी यसो 9, 10हरू पुग्दाखेरि निस्किने र रिमेनिङ एउटा कम्ती रकम चाहिँ जो अविनाश भाइ बित्यो उहाँको पत्नीलाई चाहिँ दिने। र त्यो दिने चाहिँ कस्तो प्रकारले डिसाइडेड भएको थियो अस्तिको हाम्रो सल्लाहमा यहीँ घरमा हुँदाखेरि, रनिङ खर्च चाहिँ 50,000 चाहिँ दिने है, रिमेनिङ चाहिँ हामीले डिपोजिट गर्ने। र त्यसको हिसाब किताब पनि अब तपाईँहरूलाई भनिदिनु पऱ्यो, तपाईँहरू समाजको घरको सबै हुनुहुन्छ है, घरिघरि भेला हुँदैन यसरी। त्यस्तो चाहिँ कस्तो छ भन्दा हामीले 3,50,000 चाहिँ 18 इयर्सको लागि, 18 वर्षको लागि फिक्स्ड डिपोजिट गरिँदैछ। अन्त तपाईँको 1,13,053 रुपियाँ, यो चाहिँ 8 वर्षको है। अन्त 50,000 चाहिँ क्यासमा गर्नुहुँदैछ हो। अन्त यो जति पनि छ, यसको अझै डिटेल्स हाम्रो चेयरम्यान सरले भन्नुहुन्छ, अलिकति समय लिएर, अलिकति विचार गरेर। ल, जस्तो कि एउटा जहाँ काम गर्नुहुन्थ्यो हाम्रो भाइ अविनाशले, त्यो चाहिँ होटल्स ग्रुप हो है, होटल्स ग्रुप हो। त्यस्तै हाम्रो रियल इस्टेट छ, बिल्डिङ्सहरू बनाउने है, ग्यासहरूको एजेन्सिजहरू छ, कलेज छ, त्यस्तो थुप्रो छ। अन्त कहाँ कहाँबाट कस्तो कस्तो आएको छ भन्दाखेरि चाहिँ सर, सदीप लामा सर हुनुहुन्छ चेयरम्यान, उहाँले 1 लाख स्वयं लगाउनु भएको छ। अन्त यश्री कम्पनी भन्छ, यो चाहिँ तपाईँको रियल इस्टेट हो, बिल्डिङ्सहरू बनाउने है। त्यहाँबाट तपाईँको 25,750। अन्त अर्को यश्री Institute of Hotel Management भन्छ, यो चाहिँ तपाईँको यो होटल म्यानेजमेन्ट पढ्ने जग्गा, त्यसबाट तपाईँको 2,333 रुपियाँ। अन्त बिजनबारी ग्रामीण इन्डियन, यो ग्यास हो, ग्यास एजेन्सी हो, हो। यसबाट आउँछ तपाईँको 3,000। अन्त यश्री फाउन्डेसन्सबाट तपाईँको 1,167 रुपियाँ। अन्त यश्री सेक्युरिटी ग्रुप, सेक्युरिटी कम्पनी पनि छ, त्यसबाट आएको छ त 23,815 रुपियाँ। अन्त सुमी यश्री होटल एन्ड रिजोर्ट्स, त्यहाँबाट तपाईँको 3,21,376 रुपियाँ। नमनम, सुमी नमनम छ, नमनम पनि हाम्रो सुमी यश्रीकै हो। नमनममा तपाईँको 17,152 रुपियाँ। पाला जर्नी, यो ट्राभल डेस्क हो, होटलसँगै उयो भएर चल्छ, गाडीहरू चल्छ, त्यहाँबाट आएको छ तपाईँको 3,137 रुपियाँ। अन्त यश्री मार्ट छ हाम्रो, यश्रीको हाम्रो मार्ट पनि छ। मार्ट भनेको तपाईँको जस्तो कि रिलायन्सको मार्टहरू जस्तो हुन्छ नि, त्यस्तो छ। त्यसबाट तपाईँको 15,323 रुपियाँ। र सबै मिलाएर तपाईँको 5,13,053 रुपियाँ छ हो। अन्त अघि भनेको जस्तै, जस्तो कि हामीले 3,50,000 18 वर्षमा निस्किनेछ, त्यसको अप्रोक्सिमेटली फिक्स्ड अहिले त हिसाब चाहिँ भएको छैन। यसमा तपाईँको 1000 रुपियाँ, 2000 यताउता हुनसक्छ ब्याङ्कबाट, तर तपाईँको 18 वर्ष बाद जुन चाहिँ 3,50,000 लगाउँदैछ, त्यसमा तपाईँको 9,35,600 जस्तो आउँछ हो। अन्त जुन चाहिँ 1,13,053 रुपियाँ 8 सालको लगाउँदैछ, त्यो हुन्छ तपाईँको 1,82,000 जस्तो हुन्छ। अन्त 50,000 त्यही त रनिङको, त्यसको त इन्ट्रेस्टको कुरा आएन है। अन्त यो जुन चाहिँ छ, यो 50,000 त रनिङ, जुन चाहिँ रनिङ खर्च हुन्छ, त्यो चाहिँ तपाईँको आमाको नाममै चेक हुन्छ है, आमाले गर्छ। यो सब कुरो त अस्ति हाम्रो समाज र फ्यामिली बसेर डिसाइड गरेको हो। अन्त अर्को चाहिँ तपाईँको जुन चाहिँ 3,50,000को 18 वर्ष र 1,13,000को 8 वर्षको, यो चाहिँ नानीकै नाममा चेक काटिन्छ हो, नानीकै नाममा काटिन्छ। पछि 18 वर्ष अथवा 8 वर्ष बाद जब यो मच्योर हुन्छ, त्यति बेला नानीको नाममा आफै सर्छ त्यो, बुझ्नुभयो? अन्त यो सकेर पनि अब अरू पनि छ, सरकारी सहुलियतहरू छ, त्यसको लागि चाहिँ हामीले कागजहरू चलाउँदैछौँ। सरकारी काममा अलिक ढिलो छिटो हुन्छ।
पिएफ छ उसको, होइन?
हजुर, पिएफको।
समृद्धि योजना।
हजुर, यो सुकन्या समृद्धिमा हाल्दैछ जुन चाहिँ 8 वर्षको, त्यो चाहिँ कस्तो हो भन्दाखेरि कतिजनाको त छ होला सुकन्या समृद्धि भन्ने, हामीले हाली चाहिँ दिन्छौँ 1,13,000 भन्ने। यो अकाउन्ट चाहिँ कन्टिन्यू चल्नुपर्छ नि त। त्यसको लागि चाहिँ हाम्रो यश्री फाउन्डेसनले नै वर्षमा 6-6 महिनामा कम्ती कम्ती रकम हालेर त्यो अकाउन्ट एक्टिभ राखी पनि दिन्छ। हो। र सोध्नु पर्यो, केही सोध्नु छ भने हाम्रो दार्जिलिङ अफिस यश्री मल रोड भन्छ, होटल चोइसको छेउमा, प्रायः सबले चिन्छ, मस्जिदमाथि। त्यहाँ हामी सधैँ हुन्छौँ हामी त्यहाँनिर। तपाईँहरू आउनु सकिन्छ जहिले पनि, कसै परिवारको कसै पनि आएर सोद्धा हुन्छ। त्यसै पनि हामी करिब परिवारसँग त रेगुलर टचमै नै छौँ। हो। त्यस्तो छ। अन्त तपाईँको यो सबै सकेपछि यहाँनिर है, सँगालिसकेपछि एउटा पैसा आउँछ तपाईँको, यो चाहिँ ESIC बाट आउँछ तपाईँको, सरकारी हो। 15,000को तपाईँको फ्युनरल गर्ने, जुन चाहिँ फर्स्टमा क्रिया गर्ने, जलाउने, उयो दफन गर्ने पैसा 15,000, त्यो रेडी छ। त्यसको लागि फ्यामिलीको मेम्बर एकजना आउनु पर्यो। त्यो आएपछि हामी यहाँनिर हामी आफै गइदिन्छौँ, त्यहाँनिर गएर तपाईँको 15,000 त्यहाँबाट पनि पाउँदैछ।
PF को?
PF को चाहिँ अलिकति टाइम लाग्छ सर, पेन्सनको लागि।
कन्टिन्यू छ PF चाहिँ?
हजुर, त्यो गराउँदैछौँ।
त्यसको लाइबिलिटी सबै ठिकै छ है?
हजुर, सबै एकदम ठिकै छ।
त्यो चाहिँ पेन्सन पाउँछ नि मिसेसले,
पेन्सन हुन्छ, तर यो चाहिँ तपाईँको जब अलिकति कम्ती भएकोले गर्दामा, किन सरकारले त दिउँलाई त भन्दैन, हजुर। अन्त त्यो अलिकति कम्ती चाहिँ हुनसक्छ, तर त्यो हुन्छ। अलिकति समय चाहिँ PF मा चाहिँ लाग्छ हो। अन्त अर्को चाहिँ के छ भन्दाखेरि हामीले एउटा चेक गर्नुपर्छ, घरमै घरकोलाई याद हुन्छ।
त्यो पनि पाओस् ल।
अविनाशको यदि त्यो ब्याङ्कको ATM card रुपेको छ भने चाहिँ त्यसबाट पनि एउटा इन्सुरेन्स बनिन्छ। अघि सोधेर आएको ब्याङ्कमा कि, अनि त्यसबाट त्यो रुपे कार्ड छ भने।
थिएन।
भिजा मास्टर्समा चाहिँ हुँदैन, रुपेमा चाहिँ एक्सिडेन्टल इन्सुरेन्स त्यसबाट पनि पाउँछ।
बहिनीको लागि केही काम छ हाम्रो होटलमा, अब गर्नु छ भने हामीले गर्नु सक्छ। अब ट्रेनिङ गरेर हामीले पनि YHM छ, गरेर हामीले गर्नु सक्छ। हाउसकिपिङमा काम छ, अब त्यो गर्नु सक्छ। तपाईँ चाह्यो भने गर्नु सक्छ तपाईँ। हामीले त्यो सपोर्ट छ। अब नानीहरूको सपोर्टमा त छै हाम्रो, सबैजना हाम्रो सपोर्टमा छ each and every day. तपाईँ जे पनि टेन्सन हो, यश्री फाउन्डेसनको नम्बर तपाईँलाई दिइराखेको छ, जहिले फोन गर्छ तहिले यो हेल्थको टेन्सन हो, अरू के को बेला केही कोही टेन्सन सब न चिन्ता गर्ने, हामीले सबै टाइममा तपाईँको छौँ। त्यही कारणमा हामीले बन्नु, कसरी बन्नु, हामीले मनबाट भनेको के हामीले छौँ तपाईँकोमा, टेन्सन नलिने, हाम्रो फ्यामिली जस्तै छ।
त्यहाँकोबाट एउटा मेमोरीमा हामीले एउटा यो सर्टिफिकेट भन्छ यसलाई, होइन, रिमेम्बरेन्स भन्छ, त्यसको लागि चाहिँ हामीले लेखेर ल्याएको थियौँ हो। यो चाहिँ कस्तो छ भन्दाखेरि, In loving memory of late Avinash Chhetri, this certificate of remembrance is lovingly presented to honor of late Avinash Chhetri, a cherished member of Sumi Yashri Hotel and Resorts family. With heartfelt gratitude and deep respect, we remember their dedication, kindness, and invaluable contributions. Your warmth, commitment, and positive spirit touched many lives and will always remain a part of Sumi Yashri family. As a symbol of our deepest sympathy and support, Yashri Foundations proudly present this certificate to Braveheart family. May your memories bring comfort, strength, and peace. Forever remembered, forever respected, forever a cherished member of Yashri family.
हुन्छ, बस, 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 राखेको थिएँ।
पैसा त छ। अब यसको कसरी प्रोसेस गर्नुपर्छ भन्दाखेरि हामी यहाँ सँगालियोस् पहिला है। अहिले सरले चेक दिनुहुन्छ तपाईँहरूलाई, होइन, पोस्ट डेटेड चेक हुन्छ तपाईँको। यो 1.5 हप्ता, 2 हप्ता बाददेखि एक्टिभ हुने चेक हुन्छ। किन भन्दाखेरि पहिला अकाउन्ट्स खोल्नु पर्यो हो, किन नानीको हामीलाई इच एन्ड एभ्री स्पेलिङ थाहा हुनु, नानीको नाममा चेक काटिन्छ। अहिले हामी सोधेर गर्छौँ र माथि म चाहिँ त्यहीँ हुन्छु, फिक्स्ड हुन्छु अफिसमा। यो सकेर तपाईँको परिवार आउनु पर्यो हो, आधार कार्ड, प्यान कार्ड, प्यान कार्ड छैन भने पनि केही छैन, आधार कार्ड चाहिँ ल्याउनै पर्यो फोटोसँग हो। ब्याङ्क हामी स्वयं गइदिन्छौँ र सबै कुरो हामी गरिदिन्छौँ ठान।
अब यो दुःखद घडीमा होइन, अब सबैजना र हामी चाहिँ अब जुन यश्री फ्यामिलीबाट एउटा समाज सेवाको लागि पनि हामी है एउटा गरेर आएको छौँ। र धेरै अब अविनाश भाइको अब एउटा दुःखद घडी अब हामीले एउटा खबर पनि पायौँ होइन, अब दुःख पनि लाग्यो है। अन्त अब त्यसको लागि अब हुन त मान्छेलाई अब हामीले फर्काएर ल्याउनु सक्दिनँ होइन, र पनि एउटा समाजको एउटा हिसाबले चाहिँ हामीले आजको त्यही दिनमा चाहिँ अब हामी अब आज आइपुग्यौँ है। र एउटा चाहिँ अब अविनाश भाइ चाहिँ राम्रो थियो अब काम गर्ने होइन, अब म भेट्नु जाइबस्थेँ। अन्त ऊ चाहिँ एक्चुली यहाँ सेफसँग काम गर्नुहुन्थ्यो क्या बेसी चाहिँ।
टिटिआरआई होइन?
हजुर।
हजुर, मेरो त्यति हो, धन्यवाद है।
नमस्कार सबैजनालाई, होइन र। हामी आज तपाईँहरूको समाजमा आइपुगेको छौँ, होइन र। हाम्रो नानी, नाम के थियो भाइको नाम? अविनाश छेत्री, होइन र। त्यो तिम्रो नाम के हो? आकृति, होइन र। जुन चाहिँ आज आकृतिको दुःख, तपाईँहरूको परिवारको दुःख, त्यो चाहिँ हामी कसरी लिन्छौँ भने हाम्रो घरमा परेको क्या त एउटा, होइन र। यो सबैलाई नै पर्छ, मान्छे त मरेर केही पनि लाँदैन, एक दिन हामी पनि सबै मर्ने नै हो क्या त आकृति। अन्त यो चाहिँ अब हाम्रो इच्छा हुन्छ आकृति क्या त, हामी जति दिनसम्म हामी बाँचेर लेखेर आएको हुन्छ, त्यो नै अब त्यसलाई कसैले पनि रोक्नु सक्दैन हामीले, होइन र। अन्त त्यो तिमीलाई दुःख परेको छ, त्यो दुःख तिम्रो मात्रै होइन, त्यो हाम्रो पनि दुःख हो क्या त। अन्त यसमा चाहिँ हामीले कसरी लिन्छौँ भन्दा हामी सुमी यसी होटल एन्ड रिसोर्ट एउटा भयो, हाम्रो यसी कम्पनी छ, नम थुप्रो हाम्रो नौवटा जस्तो हाम्रो आफ्नै यसी ग्रुप अफ भित्र नै यो थुप्रो चेन होटलहरू भयो, अन्त यो धेरै बिजनेस सेक्टरहरू छ। अन्त यो सेक्टरहरूमा चाहिँ अब म पनि आफै पनि धेरै एउटा तिमीहरू गरिबी फ्यामिली क्या त, म चाहिँ यस्तो होइन कि भइक पैसावालाको छोराछोरी होइन क्या त। मैले पनि धेरै दुःख गरेर इम्पायर मैले आफै नै, मलाई खुसी लाग्छ त्यो भन्दाखेरि, किन यो इम्पायर फाउन्डर नै म आफै नै हो क्या त, खडा गर्यो। तर त्यो खडा गर्नु साथ मेरो भन्ने म कहिले पनि लिँदिनँ, टिम क्या त, मेरो ताकत नै। जस्तो तिम्रो बुढा खसेर गयो हस्बेन्ड, होइन र, ताकत हो। अन्त जस्तै जति मेरो टिम मेम्बर छ, टिम मेम्बर नै मेरो ताकत हो क्या त। अन्त आज त्यो तिम्रो हस्बेन्ड ताकत थिएर नै तिम्रो घरमा आएको क्या त। केही न केही कन्ट्रिब्युसन उहाँको हस्बेन्डको पनि छ हाम्रो कम्पनीमा, होइन र। हामी त्यसरी लिन्छौँ। र त्यसरी लिँदा लिँदा हामीले कसरी लिन्छौँ भने हामी अस्ति जस्तै मात्रै एजिएममा मैले पुरा मेरो टिमलाई राखेर कसम पनि खुवाएको थिएँ क्या त। के कसम खुवाएको थिएँ भन्दा हाम्रो मेन एउटा ट्यागलाइन हुन्छ नि, मेरो सुमी यसी ग्रुप अफ होटलको चाहिँ ट्यागलाइन के छ भन्दाखेरि कर्म नै धर्म हो क्या त। हामीले कर्म नै राम्रो गर्नुपर्छ, होइन। हामी ब्लड डोनेसन क्याम्प गर्छौँ। म मेरो सबै टिमलाई त्यही भन्छु, ब्लड डोनेसन क्याम्पमा त हामीले लाखौँ रुपियाँ च्यारिटी गर्छौँ, तर त्योभन्दा ठुलो कर्म पाउँछौँ ब्लड डोनेसनमा, किन ब्लड भन्ने पैसासँग तुलना आउँदैन क्या त। यसरी हामीले काम गर्दैछौँ। त्यसरी नै अब अस्ति हामीले एजिएममा अब त्यसरी ऊ त थिएन, अब एटेन्ड पनि थिएन उसको है, त्यो अर्को बिजी थियो। लास्ट हामी एजिएमसँग पनि मिस गर्छौँ हामीले, होइन र। त्यति बेला चाहिँ हामीले एउटा के प्रमिस गरेको थियौँ भने हामीले ओल्ड एज आमा बाउलाई हेर्ने, अर्फनेज नानीलाई एजुकेसन दिने, किनभने म एक्लै दिन सक्दिनँ नि त, मेरो टिम छ र त दिन सक्छु, मलाई हिम्मत आउँछ, टिम ताकत हो। त्यो टिमको ताकत सँगसँगै आज एउटा हामीले ठुलो एसेट मिस गरेको छौँ, उसको हस्बेन्डलाई क्या त मिस गरेको छौँ। ऊ पनि हाम्रो ताकत नै थियो। एउटा सबै मेम्बर म एक्लैले के गर्नु सक्दैन नि त। आज इम्पायर खडा भएको टिमले नै खडा गरेको नि त, मैले एक्लैले होइन नि त। फाउन्डर मेम्बर म अभियस ठिकै हो, म चेयरम्यान पनि हो, फाउन्डर मेम्बर पनि हो, तर टिम बेगर त केही पनि सक्दैन नि त। म सधैँ नै मेरो टिमलाई नै ताकत सम्झिन्छु क्या त। अन्त ताकतको एउटा पोइन्ट उसको हस्बेन्ड पनि हो क्या त। त्यही कारण उसकोमा आएर हामीले एउटा सानो कन्ट्रिब्युसन, होइन र, अब यो पैसाले त उसको हस्बेन्ड रिटर्न हुने होइन, तर हामीले एक्सेप्ट गर्नै पर्छ यो कुरो क्या त। किन भन्दा हामी सबै मर्ने नै हो नि त। म पनि मर्छु, उहाँ पनि मर्छ, उहाँ पनि मर्छ, तिमी पनि मर्छौ एक दिन, तर हामीले एक्सेप्ट गर्नै पर्छ क्या त। संसारमा आएपछि मर्नै पर्छ। त्यो भनेर तिम्रो आज घरमा आइपुग्यो, होइन र। हामी इन्टायर सबै, म त अझै म कसरी धन्यवाद दिन चाहन्छु भने उसको तर्फबाट क्या त, उसको म तर्फबाट मेरो हाम्रो यो घर जो आज चाहिँ हाम्रो घरमा दुःख छ, म के अरे तिम्रो नाम के हो? म आकृतिको तर्फबाट मेरो इन्टायर सुमी यसी फ्यामिली अनि मेरो यसी फाउन्डेसन अनि मेरो यसी कम्पनी जतिले पनि एक दिनको स्यालेरी कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँलाई उसको तर्फबाट धेरै धेरै म धन्यवाद दिन्छु। किनकि आज तपाईँहरूको कन्ट्रिब्युसनले गर्दा नै म आकृतिसँग जोड्नु पाएँ, होइन र। माध्यम म हो, मैले एनाउन्स गरेँ यो गर्नुपर्छ भनेर, सबले मेरो के भन्छ नि एनाउन्सलाई सबले एक्सेप्ट गर्यो, एक्सेप्ट गरेर नि त आज सबले एक दिनको स्यालेरी कन्ट्रिब्युसन गऱ्यो नि त, होइन र। मैले त 1 लाख रुपियाँ त दिएँ, यो 5,13,000 त कहाँबाट आयो भन्दा इन्टायर सबैले चाहिँ के एक एक दिनको स्यालेरी हुन्छ नि, त्यो चाहिँ कन्ट्रिब्युसन गरेर आएको क्या त। यो चाहिँ म प्राउड गर्छु मेरो टिमसँग क्या त। म यति खुसी छु मेरो टिमसँग, किनभने मेरो एउटा डिक्लेरेसन, नभए अरू म्यानेजमेन्ट त मान्दैन नि त। एउटा म मालिक भएँ या अनर या मेन एमडी जेसुकै भए पनि आज किन दिन्छौँ हामी भन्ने क्या त। हामी सबैजना लकी हो, सबैलाई पर्छ, मलाई पर्छ, उहाँलाई पर्छ। जति म अझै पनि फेरि म आकृतिको तर्फबाट, होइन र, मेरो इन्टायर जति पनि जतिजना मेरो माने यसी ग्रुप अफ होटल या यसी ग्रुपमा जति पनि जोडिएको छ, होइन र, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको आजको यो सहयोग, मेरो टिमको सहयोग, होइन र, तपाईँलाई राम्रो कर्म जान्छ क्या त। पैसा त केही पनि होइन, आज छ भोलि छैन भन्ने हुन्छ, होइन र। यसरी नै अब हेर आकृति, फेस गर्दै गर्छु, अन्त तिमीलाई म कमिटमेन्ट गर्छु, होइन र। जस्तै तिमी नानी सानो छ, त्यो नानीको एजुकेसन त्यो पैसाले निकै पुग्छ, होइन र। जस्तै हाम्रो अर्फनेज होस्टेलहरू त्यो बनिँदैछ, होइन, इन फ्युचर सपोर्ट क्या त, उसलाई त एजुकेसन फर्दर चाहिन्छ नि त। त्यसको लागि ऊ पढेपछि एजुकेसन हामी सपोर्ट हुन्छ, यो पैसाले धेरै सपोर्ट हुन्छ पुग्नु एजुकेसनलाई पनि।
तर कोही बेला नानीको ड्रेस के कसो छैन भने सिधै आएर तिमीले भन्नु सक्छौ, बुझ्यौ होइन? अन्त तिमी आफैले पनि काम गर्नुपर्छ क्या त। तिमी अब यङ छौ, पढेकै केटी हो तिमी, होइन र? तिमीले म्यानेजमेन्ट गरेर 2-3 महिनाको ट्रेनिङ दिइहाल्छौ तिमी, होइन र? जस्तो हाउसकिपिङ भयो या प्रोडक्सनमा के सिक्नु, जहाँ जेमा इन्ट्रेस्ट लाग्छ होटल इन्डस्ट्रीभित्र, त्यो काम पनि तिमीलाई दिन्छौँ हामी, होइन र? त्यो कमिटमेन्ट नै दिइरहेको छु आज तपाईँहरूको गाउँ समाजकै अगाडि। उहाँलाई पनि एउटा सानो काम भए पनि जे उसले नानी त स्याहार्नु पऱ्यो, हेर्नु पऱ्यो, होइन र? त्यो पनि पाउँछौ तिमीले। अन्त फर्दर पछि एजुकेसनको लागि सपोर्ट पाउँछौ तिमीले क्या। तिमी चाहिँ नसोच्नु कि मेरो हस्बेन्ड चाहिँ आज लस भयो क्या त। अब तिमीले आफ्नो हस्बेन्ड लस गरेर चाहिँ इन्टायर 1000-1500 जना चाहिँ तिम्रो एउटा गार्जियन पायो क्या तिमीले। जस्तै यहाँ सरहरू हुनुहुन्छ, तिम्रो गार्जियन नै उहाँहरू पनि क्या त, बुझ्यो होइन? मेरो हस्बेन्ड लस गऱ्यौँ, होइन? तपाईँहरूले आफ्नो छोरा लस गरेको छ है क्या त। तपाईँले कतिजनाले आफ्नो छोराछोरी हुन्छ नि, तपाईँहरूलाई पनि लागिरहेको छ। तपाईँले छोरालाई एउटा लस गर्यो, यसको मतलब होइन मैले मेरो छोरा लस गरेँ। आज तपाईँले एकजना छोरा लस गरेर थुप्रो छोराछोरी पाएको छ क्या त, इन्टायर यत्रो ठुलो छोराछोरी पाएको छ। अन्त बुहारीको लागि त तपाईँले सुर्ताउनु पर्दैन क्या त, किनभने हामी स्ट्रङ छौँ, होइन र? हामीलाई ब्लेस छ, भगवान्को ब्लेस छ। त्यसले गर्दा कहिले पनि तिमीलाई दुःख हुन पाउँदैन क्या त। तिमी एकदमै एउटा हिम्मतिलो क्या त, एउटा लेडिजहरू हुन्छ नि, देखेको छ आकृति, हाम्रो धेरै सिङ्गल ममहरू छ क्या त, होइन? सिङ्गल मम तिमी जोइन गरेपछि त अझै के भन्छ, हाम्रो एससी फाउन्डेसनबाट छ त, होइन? सिङ्गल ममको 1500 कति दिँदैछ नि, होइन? कति दिँदैछ? 1500। त्यो त पेन्सन जस्तो पनि अलग्गै सिङ्गल ममको हुन्छ, होइन? मन्थली भयो भने आकृतिले हाम्रोमा काम गरोस् नगरोस्, त्यो सिङ्गल ममको फेसिलिटी चाहिँ हाम्रो एड गरिदियो त्यसमा पनि, होइन? तिम्रो त्यहाँबाट यो जुन चाहिँ यिनीहरूले पिएफ छ तिम्रो हस्बेन्डको, होइन? त्यसो यिनीहरूले चलाउँछ उनीहरूले, होइन? तिमी अफिस चाहिँ आइरहनुपर्छ है ल, अफिस आउनु, त्यहाँबाट तिम्रो पेन्सन पनि हुन्छ त्यो यदि पिएफ। कि तिम्रो हस्बेन्डको जब 1 वर्ष मात्रै भएको रहेछ, बेसी थिएन रहेछ क्या त। तिम्रो हस्बेन्ड यदि यो कम्पनीमा 5-6 वर्ष भएको, तिमीले राम्रो ह्यान्डसम पेन्सन पाउँथ्यो, होइन र? 3-4 हजार रुपियाँ र पनि पाउँछ, एबिसिडी जति भए पनि पाउँछ, होइन र? अन्त म तिमीलाई त्यही भन्नु चाहन्छु कि तिम्रो आज हस्बेन्ड छैन, तिम्रो दाजुभाइहरू थुप्रो पाएको छौ तिमीले क्या त, होइन र? तिमीले कहिले पनि वेस्ट नगर्नु। अन्त म हाम्रो घर परिवारको बाबा आमालाई पनि त्यही भन्छु, तपाईँले आफ्नो छोरा गुमाउनु भएको छ क्या त। त्यो छोरा गुमाएको तपाईँले गुमाएर चाहिँ धेरै छोराहरू चाहिँ तपाईँहरूको अगाडि पाइरहेको छ क्या त। अन्त हामी सधैँ नै प्रे गर्छौँ, होइन र? अन्त हामीले जस्तो उहाँको इन्सिडेन्ट भयो, नाम के, भाइको नाम के हो बिर्सेँ? अविनाशको जस्तो इन्सिडेन्ट भयो, हामी सबै हाम्रो जस्तै 25वटा होटलमा उहाँको प्रे हामीले 1 मिनटको हामीले प्रे गरिदियौँ। हाम्रो सिलगढीमा ठुलो कर्पोरेट अफिस छ, दार्जिलिङमा हेड अफिस छ, सबै अफिसहरूमा बसेर हामी उहाँको लागि प्रे पनि गरिदिएको छौँ क्या त। जहाँ छ उहाँले आउनु जन्म चाहिँ राम्रो पाओस् भनेर हामीले प्रार्थना गरिदिएको छौँ। त्यसरी नै हाम्रो यो इनिसिएटिभले, होइन र, हाम्रो सानो हेल्पले, होइन र, अन्त स्वीकृतिको नानी राम्रो पढ्यो, योभन्दा खुसी हाम्रो लागि केही पनि होइन क्या त। सबैभन्दा खुसी नै हामी पुरा हाम्रो टिम मेम्बर खुसी हुन्छ, होइन? अब जस्तै आजको दिन त तपाईँको नाति भनौँ न, नातिले राम्रो काम गर्दा जति खुसी हुन्छ नि तपाईँहरू, त्योभन्दा बेसी चाहिँ हामी खुसी हुन्छौँ। किनभने हाम्रो सानो सहयोगले गर्दाखेरि उहाँले अब राम्रो एउटा क्या त एजुकेसन पाओस्। हामी प्रार्थनामा त्यही गर्छौँ, हामी पूजापाठमा त्यही राख्छौँ नानीको, होइन र? हो, तिम्रो नानीले चाहिँ राम्रो हामी ब्लेस गर्छौँ क्या त। तिमी चाहिँ अब स्ट्रङ भएर बस्नु, बुझ्यो होइन? तिमी चाहिँ अब एक्लै छैनौ क्या त। सधैँसम्म तिमीसँग एकजना हस्बेन्ड मात्रै थियो, आज थुप्रो सुमी एससीको टिम तिमीसँग जोडिएको छ क्या त। ल, तिमी एकदम अब स्ट्रङ हुनु पऱ्यो, बुझ्यो होइन? मान्छेले लेडीहरूले के के गर्छ अहिले, हिजो अस्ति पनि हेर, लेडिजले हाम्रो वर्ल्ड इन्डियामै हेऱ्यो भने अहिले जति पनि गोल्ड मेडल पाउने छ नि, केटाहरू त दुई तिनजना मात्रै छ, छजना कि सातजना केटीहरूले गोल्ड मेडल छैन नि यो ओलम्पिक उयसमा क्या त। त्यस्तै त्यो उनीहरूलाई हेरेर आफूले आफूलाई काउन्सिलिङ गरेर तिमी राम्रो बस्नु, तिमी एक्लै छैनौ, बुझ्यो होइन आकृति? तिमी ढुक्क आजदेखि झन् तिमी छाती फुलाएर, म चाहिँ अब मेरो हस्बेन्ड त गुमाएर, अब त्यो त हेर, त्योभन्दा ठुलो लस त केही पनि होइन, होइन र? त्यो त हामीले भन्नु सजिलो छ, जति छ तिम्रो मनभित्र छ। र तिमीले आज तिम्रो हस्बेन्ड गुमाएर चाहिँ धेरैजना दाजुभाइहरू चाहिँ तिमीले जोड्नु पाएको छौ ल, सुमी एससीबाट, होइन र, एउटा तिमीले जोड्नु पायौ, होइन र? त्यसले नानीलाई तिमीले राम्रो केयर गर्नु, होइन? तिमी एउटा स्ट्रङ आमा भएर बस्नु क्या त, तिमी नानीको लागि पनि, बुझ्यौ होइन? अब तिम्रो त हस्बेन्ड छैन नि, तर तिम्रो हस्बेन्ड र तिम्रो त एउटा नानी छ नि त, होइन र? त्यो नानीलाई चाहिँ तिमीले कसरी गर्छौ एकदमै राम्रोसँगले। अन्त एनी हेल्प सपोर्ट चाहिन्छ, हामी छ त्यसको लागि, तिमी एक्लै छैनौ ल। ल, अब तपाईँहरूले पनि उसलाई अब, होइन र, सिङ्गल एक्लै छ, होइन र, म समाजलाई पनि तपाईँहरूलाई यही रिक्वेस्ट गर्छु कि उहाँलाई क्या त अब तपाईँहरूले एउटा मनोबल दिने, होइन? एउटा सिङ्गल लेडी हो, हामी पेन बुझ्छौँ नि, एउटा आफ्नो हस्बेन्ड लस गर्नु चाहिँ अब कति ठुलो कुरो हो क्या त। त्यो पनि हस्बेन्डहरूले त मिसेस लभ गर्दा हस्बेन्डहरू त अलिक स्ट्रङ नै हुन्छ केटाहरू त, तर उहाँ त एउटा लेडिज मान्छे सिङ्गल मम भएर बसेको छ, होइन र? अन्त म तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, समाजलाई पनि, होइन र, उहाँलाई एउटा कस्तो प्रकारले चाहिँ अब सहयोग गर्ने।
अन्त जो बाजे छ, तपाईँहरूलाई पनि अब म यही प्रे गर्छु, तपाईँहरूलाई अझै मनोबल दियोस्, होइन र? आफ्नो नाति एउटा छोरा गुमाएको छ तपाईँहरूले, होइन र? यसको निम्ति सधैँ नै हामी सुमी येश्री फ्यामिली, येश्री फाउन्डेसन, होइन र, यस्तो दुःख सुखमा हामी साथमै बसिरहेको हुन्छौँ ल।
यस्तो अब हुन्छ भनेर कसैले सोचेको थिएन, होइन? यस्तो अब भइगयो, एउटा नसोचेको घटना। तर त्यसले गर्दाखेरि अब यो आज घर परिवारले, शोक सन्तप्त परिवारले अब तपाईँहरूको एउटा यस्तो प्रकारको सहयोग र यस्तो प्रकारको अब एउटा सिम्पथी पाउँदाखेरि चाहिँ यति अब हामी उहाँलाई एउटा गर्व, हामी समाजले पनि गर्व गरेका छौँ। र हाम्रो समाज, घर, सबैलाई, सबैबाट चाहिँ हाम्रो सुमी येश्री र हाम्रो ओनर यहाँ सर हुनुहुन्छ, जो अब हाम्रो जति पनि स्टाफ्स, जति पनि आफ्नो आफ्नो तपाईँको पदभार, आफ्नो आफ्नो बिजनेस लिएर बस्नु भएको छ है। यो एकदमै हामीलाई चाहिँ तपाईँहरूको एउटा यो संस्था, तपाईँहरूको एउटा यो अर्गनाइजेसन, तपाईँहरूको यो एउटा तपाईँको कम्पनीदेखि चाहिँ हामीले यति गर्वित भएको छौँ। हाम्रो पनि एउटा यस्तो दार्जिलिङ यस्तो उयो रहेछ भनेर हामीलाई यति खुसी लागेको छ। हिजो अस्तिदेखि नै हामी एउटा चर्चा परिचर्चामा छौँ है। तपाईँलाई चाहिँ एकदमै हामी गाउँको तर्फबाट, समाजबाट एकदम मरिमरि तपाईँलाई धन्यवाद छ। र हाम्रो यहाँ समाजको सेक्रेटरी प्रेसिडेन्ट हुनुहुन्छ र ज्वाइँ सेक्रेटरी जीवन छेत्रीबाट पनि ठुलो धन्यवाद उहाँलाई ज्ञापन गरिदिने हामी यहाँबाट म अनुरोध गर्दछु। प्रेसिडेन्ट हाम्रो मदन भाइले पनि ज्ञापन, यो उहाँलाई एकदमै राम्रो एउटा हामीले सत्कार सम्मान जनाउँछौँ तपाईँहरूलाई हृदयदेखि नै।
अविनाश छेत्रीको असामयिक दुःखद निधनमा जुन गाउँलाई वज्रपात आइरहेको छ, जुन परिवारलाई जुन वज्रपात आइरहेको छ, यो दुःख घरको खालि होइन, यो दुःख तपाईँ समाजको खालि होइन, हामी सम्पूर्ण सुमी येश्री टिमको हो भनेर यो जुन प्रकारले तपाईँहरू दुःख, हाम्रो दुःख बाँड्नु आउनुभएको छ है, आउनुहुने हाम्रा सुमी येश्री होटल एन्ड रिजोर्ट्सका म्यानेजिङ डिरेक्टर, साथै हाम्रा एमडी, हाम्रो कर्पोरेट सेफ, साथै हाम्रो ह्युमन रिसोर्स डिरेक्टर म्यानेजर पनि हुनुहुन्छ होला। अनि जति पनि हाम्रो डिपार्टमेन्टल एक्जिक्युटिभ हुनुहुन्छ, उहाँहरू सबैलाई हामी गाउँको तर्फबाट एकदमै आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। तपाईँले जुन यो एमाउन्ट लिएर आउनुभएको छ, यो एमाउन्ट हाम्रो ग्रामीण क्षेत्रको लागि एउटा ह्यान्डसम एमाउन्ट हो। हुन त यो एमाउन्टले हाम्रो बितेर गएको हाम्रो भाइ फर्केर आउँदैन, तर यो एमाउन्टले नानीको एजुकेसनमा धेरै यसले हेल्प गर्नेवाला छ। अनि तपाईँहरूकै सामु म हाम्रो बुहारीलाई पनि के अब आश्वासन दिन चाहन्छु भने, बुहारीलाई आइपरेको खण्डमा हरेक दुःखमा हामी समाज उहाँको साथमा उभिएको हुनेछौँ। बुहारी अब निश्चिन्त भएर नानीको एजुकेसनतर्फ तपाईँले ध्यान दिनुहोस्। तपाईँ सिङ्गल मदर हो, उहाँले तपाईँलाई राम्रो अफर दिनुभएको छ। एउटा हस्पिटालिटी इन्डस्ट्रीमा तपाईँलाई एउटा जब पनि उहाँले अफर गर्नुभएको छ है। त्यसको लागि पनि तपाईँ अब कम्मर कस्नुहोस्। अब जिन्दगी हो, जिन्दगीमा अब आउँछ, जिन्दगी चाहिँ अघि बढ्ने चिजको नाम चाहिँ जिन्दगी हो। कति धेरैवटा चिजहरू हुँदै जान्छ जिन्दगीमा है। अब त्यो दुःखसँग लटपटेर भएन, हामी अगाडि बढ्नु पर्यो। तपाईँलाई, तपाईँको घर परिवार पनि तपाईँको साथमा छ, हामी गाउँ समाज पनि तपाईँको साथमा छौँ। अनि यो सुमी येश्री जुन टिम छ, सायद सुमी येश्री, म चाहिँ यस्तो छ कि म होटल म्यानेजमेन्ट इन्स्टिट्युट चलाउँछु सोनादामा।
र विशेष गरी हुन त हाम्रो अभिषेक भाइ जुन एउटा नघट्नुपर्ने घटना घट्यो है, तर घटिसके पश्चात तापनि त्यो दार्जिलिङ बजारमा है, हाम्रो यहीँ दार्जिलिङ नजिक यस्तो एउटा होटल रहेछ भन्ने चाहिँ हामीलाई पनि भर्खरै एउटा ज्ञात भयो। अब यस्तो इन्डस्ट्री होटलहरू अब दार्जिलिङमा पनि थुप्रो थुप्रो छ। र अहिलेसम्म हामीले सुनेको थिएनौँ कि कुनै पनि त्यहाँको इम्प्लोयर यसरी त्यो एक्सिडेन्ट अथवा नर्मल डेथ भयो भने पनि यसरी अब तपाईँहरू जस्तोबाट चाहिँ एउटा सहयोग पाउँदो रहेछ भन्ने चाहिँ यो सायद अब पहिलोपल्ट नै होला है। र यसको लागि जुन अघि हाम्रो यहाँ सेक्रेटरी साथै हाम्रो यहाँ दाजुले भन्नुभयो, जुन त्यो रकम छ, त्यो हामी जस्तो एउटा निम्न वर्गको निम्ति चाहिँ त्यो एउटा ठुलो रकम हो। त्यो पैसाले त्यो नानीले, हुनु त उसको बाबा एउटा बितेर गयो है, तर उसको बाबा बितेर गए तापनि त्यो पैसाले चाहिँ त्यो नानीलाई उसको फ्युचरमा है, त्यसले अलिकति शिक्षा आर्जन गर्नु चाहिँ धेरै नै अब मद्दत पुग्छ है। र त्यो कारणले गर्दा हामी चाहिँ अब यो गाउँ समाजको तर्फबाट है, तपाईँहरूलाई धेरै धेरै एउटा धन्यवाद दिन चाहन्छौँ। र फेरि फेरि पनि यस्तो अब हाम्रो बहिनीलाई एउटा जस्तै अब जबको एउटा अफर भयो है, अब हाम्रो बुहारीले पनि अब त्यहाँनिर उहाँले पनि उयो गरेर चाहिँ अब गरेर आफ्नो अब एउटा सिङ्गल मदर भएको नाताले है, उहाँले पनि एउटा राम्रोसँगले जब गरेर आफ्नो नानीको एउटा फ्युचर सँगसँगै आफ्नो फ्युचरलाई अघि बढाउने हामी एउटा समाजको तर्फबाट पनि बहिनीलाई एउटा सजेसन दिन चाहन्छौँ है।
8 इयर्समा 1,13,000को चाहिँ।
हजुर सर, 8 इयर्समा।
यो 3 लाखको चाहिँ 18 इयरमा।
18 इयर्स।
3 लाख, हुन्छ, हुन्छ। हेर आकृति।
यो चाहिँ अब 50,000 चाहिँ उसले अब तिमीले चलाउन सक्छौ 50,000, होइन र? यो तिम्रो 8 इयर्समा चाहिँ तिम्रो नानी बढ्छ, त्यसको लागि 1,13,000। फेरि यो अर्को चेक पनि हालिदिएको छु हो। त्यहाँबाट यो चाहिँ 3,50,000 अझै छ। यो चाहिँ तिम्रो नानी जब 18 वर्ष पुग्छ नि, त्यति बेला झन् हायर एजुकेसन पुरा सपोर्ट चाहिँ होइन। यो 3,50,000 हालेको कति हुन्छ?
9,35,000।
9.35 हुन्छ क्या त। यसको चाहिँ अब केमा हालेको छ यसलाई?
यो एफडी नै हो सर।
एफडी के अन्नपूर्ण के?
यो चाहिँ सर 8 वर्षको छ।
केमा?
सुकन्या चाहिँ
सुकन्यामा हालेको छ। यसको चाहिँ अब वर्षमा एकपल्ट चाहिँ मेन्टेन गर्नुपर्छ, होइन?
मेन्टेन चाहिँ।
त्यो मेन्टेन पनि अब हुन्छ नि, सानो सानो 500, 1000 रुपियाँ, यो हामी नै मेन्टेन गरिदिन्छ यो पनि। ल, तिमीले गर्नुपर्ने हामीले यो चाहिँ सबै तिम्रो कस्टडी हुन्छ, मजाले गर्नु, ल।
जो तपाईँले आफ्नो पत्नी एउटा एक्सिडेन्टमा गुमाउनुभयो, यो अति नै दुःखको विषय हो। र अहिले जो एसथ्रीबाट उहाँको एमडीहरू पनि आउनुभयो, होइन, धेरै सहयोगको तपाईँलाई योजनाहरू अथवा अन्य एउटा तपाईँले फेसिलिटिसहरू पनि यहाँलाई दिइरहेको छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो नानीको लागि तपाईँ यति साह्रो गरिदिनु भयो, होइन, अब त्यसको लागि चाहिँ अब धेरै धेरै धन्यवाद सरलाई, सर अनि एन्टायर सुमी एसथ्रीको जति पनि ब्रान्च हुनुहुन्छ, होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको हस्बेन्ड कति वर्ष पुग्यो तपाईँको?
अब यो अक्टोबरमा चाहिँ 30 पुग्थ्यो।
30 है। तपाईँ कति वर्ष?
23।
20। नानी एउटा छ।
हुन्छ।
सानै उमेरमा आफ्नो पत्नी गुमाउनुभयो है, अब पति गुमाउनुभयो। यो अति नै दुःखको विषय हो। तरै पनि हामी पनि ईश्वरप्रति प्रार्थना सार्छौँ, तपाईँलाई सहने क्षमता प्रदान गरून् है। जति पनि यहाँनिर हेरिरहनु भएको छ, सबैले तपाईँलाई प्रार्थना साथ दिन्छन् है। र आज तपाईँलाई यहाँनिर एउटा ठुलो एउटा हेल्प गर्न आएको छ र उहाँहरूलाई पनि एउटा धन्यवादको कार्यक्रम यहाँ गरिरहेको छ है। तपाईँले धेरै मिस गरिरहनु भएको छ, होइन, आफ्नो हस्बेन्डलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
अब के चाहिँ भन्नु, अब भन्ने शब्द नै छैन अब। No words to say, sir. के भन्नु, केही छैन भन्नुको लागि अब।
ए, हुन्छ, ल, सामान ल, हुन्छ, सबैजना ल, ल, हुन्छ, हुन्छ। अब सबै राम्रोसँगले गरौँ, ल। ल, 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 राम्रोसँगले गरौँ, ल, ल।
भोलि आउँछ नि, ल।
भोलि हाम्रो स्टाफ। ल, हुन्छ, तपाईँलाई पनि ल, हुन्छ। अरू स्टाफहरू भोलि
अलिक होसियारी।